प्रिय दर्शकहरू नमस्ते, म डाक्टर कृष्ण कोइराला, नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। हाम्रा धेरै बिरामीले प्रश्न गर्नुहुन्छ, डाक्टर साहब टन्सिलको सङ्क्रमण हुँदाखेरि के खान हुन्छ के खान हुँदैन, अथवा अब आइसक्रिमहरू खान हुन्छ कि हुँदैन, विदेशतिर त आइसक्रिम खाने चलन छ भन्नुहुन्छ। हामीले के भन्नुपर्छ भने टन्सिलको सङ्क्रमण हुँदाखेरि खासै खानेकुरा बार्नु पर्दैन। टन्सिलाइटिस भनेको ब्याक्टेरियाले गर्ने कुरा हो, इन्फेक्सन हो। त्यसबाट सकेसम्म पिरो कुराहरू, अमिलो कुराहरू नखाँदा राम्रो हुन्छ, किनकि टन्सिलमा घाउ भएको हुन्छ, टन्सिल पाकेको हुन्छ। पाकेको बेलामा पिरो अमिलो खाँदाखेरि त्यहीँ गएर लाग्छ कि, जस्तै पिरो घाउमा पिरो लाग्दाखेरि, नुन खुर्सानी लाग्दाखेरि, चराउँछ भने जस्तै घाँटी दुख्न सक्छ, नत्र आइसक्रिमहरू खानुहुन्छ। चिसोले गर्दाखेरि त्यहाँ भित्र भएको इन्फ्लामेसनलाई कन्ट्रोल गर्छ। तर धेरै चिसोहरू नखानु होला, ब्लड प्रेसर स्पाजम भयो भने कहिलेकाहीँ फेरि दुखाइ बढ्छ। फेरि तातो पनि नखानु होला, धेरै तातो खाँदाखेरि पनि हाम्रो घाँटीको सङ्क्रमण झन् बढ्छ। तसर्थ टन्सिलको सङ्क्रमण भएमा नर्मल कुराहरू, मन तातो कुरा प्रशस्त खाने गर्नुपर्छ, झोल कुरा प्रशस्त खाने गर्नुपर्छ। हामीले टन्सिलमा बिरामीलाई भर्ना गर्नुपर्ने अवस्था भनेको काम ज्वरो आयो भने, ज्वरो धेरै आयो भने, घाँटी धेरै दुख्यो भनेर खाना खान नसकेर मात्रै हो। तसर्थ प्रशस्त खाना खानुभयो भनेदेखि टन्सिलको सङ्क्रमणमा तपाईँलाई फाइदा हुन्छ र भर्ना गर्नुपर्ने अवस्था पनि हुँदैन। तसर्थ टन्सिलमा यो बार्ने त्यो बार्ने भन्दा पनि पिरो कुराहरू कम खानुहोला, चिल्लो नुनिलोहरू कम खानुहोला। धन्यवाद।